नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिबारे विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सरकारले गरिरहेका विभिन्न गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथै विभिन्न राजनीतिक दलका गतिविधि सँगसँगै देशको आर्थिक सामाजिक अवस्थाको बारेमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। अहिले प्रदेशहरूमा फेरि सत्ता समीकरण फेरबदल हुने क्रम सुरु भएको छ। सबै प्रदेशहरूमा चाहिँ अहिले अब सत्ता समीकरण फेरबदल हुने क्रम सुरु भएको अवस्था छ। विभिन्न विवाद बल्झिएको छ। राजनीतिक दलबीच गठबन्धन टुट्ने, जोड्ने र मुख्यमन्त्री तथा मन्त्रीहरू परिवर्तन गर्ने पुरानै प्रवृत्ति फेरि प्रदेशमा दोहोरिएको छ। यसले विकास र सुशासनमा असर परेको भन्दै पक्कै पनि अब जनताले चाहिँ दलप्रति निकै आक्रोश पनि पोखिरहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा पनि फेरि सरकार परिवर्तनको मोडमा पुगेको छ सुदूरपश्चिम प्रदेश, जहाँ चाहिँ एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमलबहादुर शाहको सरकारको भविष्य अब नेकपातिर मोडिएको छ र अब के हुन्छ भन्ने विषयमा अन्यलता छाएको छ। साथै प्रदेशको बजेट समेत पारित हुन नसक्दा यसले झन संवैधानिक तथा अन्य कानुनी जटिलता पनि थपेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ झनै अन्यलता छाएको छ। यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका नेता राजेन्द्र सिंह रावल जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
हजुर, अब अहिले अब सबै प्रदेशमा केही न केही विवाद देखिएको अवस्था छ, तर अब सुदूरपश्चिम प्रदेशको कुरा गर्दा त अब झन् बजेटै पारित हुन सकेको अवस्था छैन, सरकार पनि अल्पमतमा रहेको छ। फेरि अब सत्ता समीकरण फेरि नै सङ्घारमा पुगेको छ। एमाले कङ्ग्रेससँगको गठबन्धन किन तोड्यो त?
सबभन्दा पहिले जिज्ञासाका लागि तपाईँहरूको माध्यम, टेलिभिजन माध्यम र रेडियो माध्यमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मूलत हामीले कुनै रहर, कुनै जनता विरोधी क्रियाकलापका लागि यो गठबन्धन तोडेका होइनौँ। मूलत बजेट निर्माणको प्रक्रिया आफैमा एउटा नर्म्स अनुसारले बन्ने गर्छ। सबभन्दा पहिले हामीले हेर्दाखेरि चाहिँ अहिले 16औं योजना हामी समक्ष छ यो देशमा। 16औं योजनाले निर्धारण गरेका लक्ष्यहरूलाई पछ्याउने गरी र प्रदेशले पनि आफ्नो दोस्रो आवधिक योजना निर्माण गरेको छ र त्यसलाई हामीले त्यो योजना पनि 16औं योजनाका अधीनस्थ नै रहने गरी राष्ट्रिय लक्ष्यहरूलाई पुरा गर्नका निमित्त प्रादेशिक लक्ष्यहरूको पञ्चवर्षीय योजनाका रूपमा रहेको दस्तावेज हो। त्यसलाई हामीले फेरि फलो गर्दै अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ रहन्छन्। र त्यसका साथसाथै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जसमा एसडिजिजहरू छन् अहिले, जसमा हाम्रा इन्डिकेटरहरू छन्, इन्डिकेटरहरू वाइज हामीले चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति रहन्छ। र त्यति मात्र नभएर बजेट निर्माणमा चाहिँ हामी सबभन्दा बढी सिद्धान्त र प्राथमिकता हाम्रो संवैधानिक मूल्य मान्यता अनुरूप संविधानले चाहिँ हाम्रा बाँडेका, मतलब तीनवटै गभर्नमेन्टका तीनवटा तहहरू सरकारहरूलाई चाहिँ विभाजित गरेका, चाहिँ आफ्ना प्रष्ट ढङ्गले चाहिँ विभाजित गरेका आफ्ना टिओआरहरू छन् र एकल सूची, साझा सूची लगायत चाहिँ स्थानीय तहसँग चाहिँ हामीले गर्नुपर्ने सेयरिङ्सहरू र केन्द्रसँग गर्ने सेयरिङहरू सहितको बजेट चाहिँ बन्ने प्रक्रिया हुन्छ। र त्यसका लागि निश्चित मापदण्डहरू बनेका हुन्छन् र प्रदेशले पनि आफ्नो मापदण्डहरू बनाएको छ। र त्यसका अतिरिक्त हाम्रो प्रदेशले त्यसमाथि पनि अब प्रदेशका मन्त्रालयगत रूपबाट विभिन्न गुरु योजनाहरू चाहिँ निर्मित छन्, जस्तै सडक सञ्जाल गुरु योजना निर्मित छ होइन, र अन्य कृषिको पञ्चवर्षीय योजना नै हामीसँग विद्यमान छ र अरू मन्त्रालयहरूले पनि आफ्ना तहमा चाहिँ गुरु योजनाहरू बनाएका छन्। त्यसकारण यो गुरु योजनाहरूलाई पनि फलो गर्ने कुरा आफैले बनाएका मापदण्डहरू छन्, मन्त्रालयगत मापदण्डहरू छन्, ती मापदण्डलाई फलो गर्ने कुरा र त्यति मात्र नभइकन के अरे त्यसका अतिरिक्त आफूले हामी सबै दलहरूलाई एउटा प्रतिबद्धता पत्र हामीले बजेट बनाउनुभन्दा पहिले एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर गऱ्यौँ सबै संयुक्त रूपमा 25 लाखभन्दा तलका योजना नबनाउने र ती चाहिँ ठेक्का प्रथामा जाने र 10 लाखभन्दा तल त कुनै हालतमा पनि विनियोजन गर्नु नपाइने र त्यो 10 लाखभन्दा तलका विनियोजनहरू जम्मै हामीले 10 लाखसम्म र 10 लाखभन्दा तलका विनियोजन जति पनि गर्छौँ त्यसलाई चाहिँ वित्तीय हस्तान्तरण स्वरूप स्थानीय तहहरूमा हामीले दिने भनेर चाहिँ निर्णय गऱ्यौँ। र यी निर्णयहरूको अवज्ञा प्रदेशमा भएको मुख्यमन्त्री नेतृत्वको अहिलेको सरकारले आफैले बनाएका आफ्नै मतलब मर्म, आफैले बनाएका नीति नियम कानुन र त्यति मात्र नभएर सिद्धान्त र प्राथमिकता र नीति र कार्यक्रमहरूको धज्जी उडाएर उहाँले बजेट कति आकारको बनाउने, स्रोत आकलनको कुरा पनि हुन्छ। स्रोत मतलब अब आफ्नो आन्तरिक स्रोत कति छ त भनेर चाहिँ त्यो आकलन पनि मतलब बजेटभन्दा पहिले नै गर्नुपर्छ। र सिलिङ वितरण प्रत्येक मतलब भनौँ न हाम्रो योजना आयोगले प्रत्येक मन्त्रालयगत सिलिङहरू चाहिँ दिनुपर्ने हुन्छ। र यसमा पनि के देखियो भने गत वर्षको बजेटको आकार प्रकार 33 अर्बको थियो, जसमा प्रत्येक मन्त्रालयका छुट्टा छुट्टै सिलिङहरू थिए। र यस वर्ष आइपुग्दाखेरि त्यो बजेट 81 मतलब भनौँ न यहाँ पोल्युसन पार्टनर्सहरूमा नै छलफल नभइकन र मन्त्रालयमा चाहिँ भएका मन्त्रीहरूकै जानकारीमा नभइकन त्यसलाई चाहिँ 33 अर्ब 70 करोडको हाराहारीमा पुर्याइयो। र अर्कोतिर हामीले के देख्न पायौँ भने एउटा विडम्बना कि मन्त्रालयगत जानुपर्ने सिलिङ जुन थियो गत वर्ष 33 अर्ब हुँदाखेरि प्राप्त भएको सिलिङ पनि त्यसपल्ट ती मन्त्रालयहरूले पाउन सकेनन्। र त्यो पनि के त्यसका लागि के भने पहिले सिलिङ दिएपछि पनि त्यो सिलिङ पनि ब्रेकडाउन भएर प्रत्येक जिल्ला जिल्लागत रूपमा सिलिङ जाने गर्छ र चाहिँ साल बसाली योजनाहरूलाई पहिले र प्रदेशका गौरवका योजनाहरू, प्रदेशका के अरे राजमार्ग, सडक सञ्जाल गुरु योजना अन्तर्गत राजमार्ग, सहायक राजमार्ग र त्यसै गरेर अरू मन्त्रालयहरू अन्तर्गतका जुन योजना ब्याङ्क मार्फतबाट आएका योजनाहरूलाई समेत चाहिँ र त्यसका साथसाथै अरू बजेटहरू पनि चाहिँ वितरण गर्ने परम्परा रहेको छ। तर सरकारमा आइसकेपछि त्यो बजेट चाहिँ 9.5 अर्बभन्दा बढी त अहिले एकलौटी रूपमा हामीले तपाईँ आफै हेर्नुहोस्, तपाईँ त्यो बजेट पुस्तिका प्रकाशनमा आएको छ, पहिले पनि रातो पुस्तिका भन्दा हेर्दा हुन्छ कि मुख्यमन्त्रीको निर्वाचन क्षेत्र केन्द्रित भयो। हाम्रो सुदूरपश्चिममा अहिले पनि 10 मध्ये 6वटा पालिकाहरू आज मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्समा सबैभन्दा कमजोर अवस्थाका गाविसहरू भनेर इन्डिकेटरहरूले दिएको छ। तर ती गाउँ पालिकाहरूमा बजेट प्रवाह गराउनुमा कुन इन्डिकेटरमा किन यस्तो समस्या उत्पन्न भयो भन्ने बारेमा सोच्नेसम्म यत्न चाहिँ मुख्यमन्त्री कार्यालयले गरेन र साथसाथै अर्थमन्त्री र अर्थ मन्त्रालयले त्यहाँ मात्र के ठाने भने बजेटमा नै राइँ दाइँ गर्ने र आफ्ना निर्वाचन क्षेत्र ताकेर बजेट हाल्ने क्रियाकलाप गरे, जो चाहिँ आजका हाम्रा समग्र इन्डिकेटरहरूको विपरीत थिए, जो नीतिहरूका विपरीत थिए, जो प्राथमिकता सिद्धान्त र प्राथमिकता विपरीत थिए र जो चाहिँ समग्र सुदूरपश्चिमको भिजन, दूरदृष्टि जसलाई कि हामीले समृद्ध सुदूरपश्चिमको अवधारणाका विरुद्धमा थिए। त्यस कारणले यो कुनै व्यक्तिका निर्वाचन क्षेत्र केन्द्रित 5.5 अर्बभन्दा बढी रकम चाहिँ अहिले पनि तपाईँ हेर्नुहोस्, यो कैलालीको मुख्यमन्त्रीको निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन उहाँकै क्षेत्रमा पनि सङ्घीय निर्वाचन क्षेत्रमा त्योभन्दा बढी बजेट चाहिँ अहिले पनि खनाइयो। र यसले विकासको सन्तुलन, विकास समस्याहरूका आधारमा होइन, आज एउटा नुन खान नपाएका मान्छेहरूको ठाउँहरू छन् अहिले पनि, जसले अहिले हामी गलगाँड भएर चाहिँ बालबच्चाहरू चाहिँ बालबालिकाहरू चाहिँ अहिले पनि कमसेकम फुड यो माल न्युट्रिसन कन्डिसनबाट गुज्रेका चाहिँ मतलब र देशकै सबै सर्वाधिक माल न्युट्रिसनबाट गुज्रिएको 26-27% जनता नै त्यहाँ गुज्रिएको स्वामी कार्तिक गाउँपालिकाका बालबालिकाहरू गलगाँड र चाहिँ मतलब होचापुड्का भएर बाँच्न बाध्य छन्। त त्यो इन्डिकेटरहरू, ती लक्ष्यहरू तिनलाई कसरी चाहिँ तिनलाई मतलब कमसेकम त्यो कुरा सेवा सहुलियत दिने, एक्सेस नपुगेका अहिले पनि 3वटा पालिकाहरूमा आजसम्म सडक पुगेका छैन सदरमुकामसम्म, तिनलाई जोड्ने कुराहरू त्यसकैमा गएन। अनि उत्पादनका सवालमा अब संविधानको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समावेशिताको मर्मलाई चाहिँ लिएको थियो, अनि अरू होइन समविकासको अवधारणा र अर्कोतिर चाहिँ तपाईँ हामीले हेर्दाखेरि चाहिँ गणतन्त्रको गन्तव्य चाहिँ अगाडि बढाएको। त्यसकारण सङ्घीयता, गणतन्त्र र समावेशिता र त्यसै गरेर समविकासका अवधारणा यो विरुद्धमा चाहिँ बजेट आयो। र त्यो यो अन्तिम वर्ष नै बजेट आउने हो भन्ने अनुभूतिका साथमा मुख्यमन्त्रीज्यू र त्यहाँको अर्थ मन्त्रालयले अरूका मन्त्रालयमा पनि बजेट चाहिँ मतलब सिलिङ पनि PLMBS रोके, त्यहाँ बन्द गरेर आफूले इन्ट्री गरेर त्यसको भोल्युम चाहिँ ठुलो देखाउने र त्यहाँ आफ्ना योजनाहरू सबै चाहिँ त्यो मन्त्रालयमा यति बजेट गएको छ भनेर चाहिँ मन्त्रालयहरूलाई बदनाम गराउने काम, दोहोरिएका योजना, तेहोरिएका योजनाहरू अनि खुद्रै मसिने योजनाहरू बनाएर चाहिँ यो कतिपय बिचौलियापनलाई पनि प्रश्रय दिएको देखियो।
हजुर।
एकातिर दस्तखत गराउँदाखेरि हामीलाई चाहिँ एउटा नीतिगत रूपमा चाहिँ एक चिज गराउने, काम गर्दाखेरि अर्को चिज गर्ने क्रियाकलाप देखिया हुनाले हामीले त्यस
हजुर सर, जस्तो यो अब बजेटको निकै आलोचना पनि भएको थियो, जनस्तरबाट पनि आलोचना भएको थियो, जस्तो सत्ता साझेदार एमाले पनि थियो, यो अन्तिममा आएर चाहिँ यस्तो कसरी हुन गयो त सर? अब भनौँ न मन।
यो वर्ष होइन, गत वर्ष पनि यही कुराहरू चाहिँ उहाँले दोहोऱ्याएको थिए।
हजुर।
त्यस कारण दोस्रो वर्ष थियो, हामीले यसलाई रोक्नका निमित्त पटक पटक उहाँसँग संवाद गऱ्यौँ, उहाँसँग कुरा गऱ्यौँ र उहाँले चाहिँ त्यो कुरालाई मानेनन्।
हजुर।
उहाँहरूले एकलौटीपना, बजेट हटवादिता र मुख्यमन्त्री I am the lord भन्ने कुराहरू चाहिँ गरेर मुख्यमन्त्री स्वयं चाहिँ म नै को आफ्नो देवत्व गर्ने क्रियाकलाप आफूद्वारा वितरक हुनुभयो। उहाँ चाहिँ उहाँ व्यवस्थापक बन्नु भएन, जनताको नोकर बन्नु भएन, जनताको मालिक बन्ने यत्न गर्नुभयो र यसका लागि चाहिँ हामीले उहाँसँग चाहिँ पटक पटक भन्यौँ।
हजुर।
र त्यति भन्दा पनि अझै गम्भीर कुरा चाहिँ यहाँसँग चाहिँ निवेदन गरौँ कि एक मन्त्रालयबाट एक मन्त्रालय जस्तै सामाजिक विकास मन्त्रालयको बजेट चाहिँ के अरे आन्तरिक मामिला मन्त्रालयमा, कानुन मन्त्रालयमा आउने, अनि कृषि मन्त्रालयका बजेटहरू चाहिँ के अरे यो के अरे भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ इन्ट्री गरेर ल्याउनु भयो, रातारात इन्ट्री गर्न र लगभग लगभग 15-16वटा टुकडीहरू चाहिँ आफ्नै उहाँ राखेर चाहिँ उहाँले इन्ट्री गराउनु भयो। जसको परिणतिले त्यो बजेटको आकार पनि लगभग 40 अर्बको हाराहारीमा 40 भन्दा पनि बढी भयो र पछि गएर चाहिँ आफूले बोलेकै कुरामा पनि बजेटमा यो रे प्रतिशतका आधारमा चाहिँ कटौती गर्दाखेरि चाहिँ आज खुद्रै योजनाहरू चाहिँ 45,000देखिका योजनाहरू चाहिँ त्यहाँ हामी अहिले देखिरहेको छौँ। लाजमर्दो कुरा भएको छ, जुन चाहिँ हुँदै नहुनुपर्ने कुराहरू र जसमा चाहिँ प्रादेशिक गुरु योजनाहरूलाई चाहिँ फलो गर्नुपर्ने कुराहरू, प्रादेशिक नर्म्सहरूलाई चाहिँ आफूले बनाएका मापदण्डहरूलाई कमसेकम गरिएन। र त्यस कारणले यो कुनै रहरले एमाले आफूले न्यु खोजेर होइन, न्यु त सरकारमा भएका मान्छे स्वयंले खोजे, सरकारका
जस्तो अब एमालेको अब मुख्य माग भनेको चाहिँ अब बजेटलाई चाहिँ सुधार गर्नुपर्ने थियो।
हामीले त्यसै कारण त्यति बेला नै भन्यौँ, हामीले उहाँसँग भन्यौँ कि तपाईँहरू यो बजेट फिर्ता लिनुहोस् र तपाईँलाई चाहिँ जानकारी गराउँ, बजेट चाहिँ पहिले नै दर्ता समेत भएको थिएन।
हजुर।
तपाईँले चाहिँ गएर चाहिँ अब हाम्रो सभामुखजीलाई सोद्धा हुन्छ, दर्ता नै नगरिकन सोझै कहाँबाट आएर 11:45 बजे सिधै बजेट ल्याएर पढियो। अनि बजेटमा एउटा रकम छ, पढ्दाखेरि चाहिँ एउटा चिज पढिन्छ, अहिले आउँदाखेरि अर्को चिज देखिन्छ। यसले पनि उनीहरूले त्यो गल्ती गरेका थिए भन्ने कुरा स्पष्ट त्यसले दृष्टिगोचर गराउँछ। त्यो कुनै नीति सिद्धान्त, बजेट निर्माणको सिद्धान्त विपरीतमा भयो।
हजुर।
फेरि बजेटको सवाल मात्रै होइन, यो जनताप्रतिको धोकाधडी भयो। जनतालाई चाहिँ मतलब कमसेकम सुदूरपश्चिमका जनताहरू जसले 34.12%को आज पनि मल्टी डाइमेन्सन पोभर्टी, यो बहुआयामिक गरिबी चाहिँ उहाँले झेल्नु परेको छ 34.12%को त्यो निर्वाचन त्यो क्षेत्रमा। अनि त्यहाँ पनि पहाडी माइग्रेसन आज बढिरहेछ, पहाडका मान्छेहरू चाहिँ आज पहाड छोडेर चाहिँ विस्थापित भएर गएका छन्, रोजगारीका लागि विदेश धाउनुपर्ने अवस्था छ।
हजुर।
त हामीले रोजगार सिर्जना गर्ने कुरा हो, अर्निङ एन्ड लर्निङका कुराहरू चाहिँ ल्याउनु पर्ने, गाउँमा ग्रामीण जनताका बिचमा लाग्नुपर्ने थियो होइन। उनीहरूलाई चाहिँ ए आफ्नो भूमि नछोड, त्यहाँ चाहिँ कमसेकम हाम्रा पहाडमा भएका जनजातिहरूका आफ्ना शिल्पहरूलाई चाहिँ मतलब उनले प्रमोट गर्नुपर्ने थियो। टुरिज्मका क्षेत्रमा देवाटबी टुरिज्म सर्किट बनाएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, तर त्यो सर्किटमा चाहिँ पैसा हाल्दाखेरि 25 लाख 30 लाख हालिदिने, अनि एउटा मन्दिरमा चाहिँ उहाँहरूले 90-90 लाख रुपियाँ आफ्ना मनपरी भएका ठाउँहरूमा, आफ्ना मनपरी भएका निर्वाचन क्षेत्रमा आफू र आफूका पहाडमा बसेका ठाउँहरूलाई मात्रै केन्द्रित गरेर उहाँले बजेटको दुरुपयोग गर्नुभयो। त्यसकारण यो जनताको धोकाधडीमा एमाले चुप लागेर बस्ने स्थिति। हामीले उहाँलाई के भन्यो, तपाईँहरू बजेट फिर्ता दिनुहोस् र यसलाई पुनः पुनर्लेखन गरेर आउनुहोस् भनेर हामीले उहाँलाई सुझाव दियौँ। उहाँले गरेको जुन गलत क्रियाकलाप गरे त्यो केन्द्रीय कार्यदलले आएर पनि सुन्नुभयो। यो हामीले मात्र भनेनौँ, उहाँकै दलभित्रका चाहिँ मतलब भनौँ न, उहाँकै दलभित्रका सांसदहरूले संसदमा बोल्नुभयो होइन।
हजुर।
यो एमाले मात्रै बोल्यो भन्ने कुरा चाहिँ प्रतिपक्ष बोल्यो, हामी बोल्यौँ, यसलाई करेक्सन गर्नुहोस्। हामीले करेक्सन खोजेको, हामीले कुनै चाहिँ मतलब सत्ता
हजुर हजुर। जस्तो सर अब पक्कै पनि अब बजेट चाहिँ भनौँ अब जनमैत्री आएको छैन भनेर त अब बजेटको आलोचना जनस्तरमा पनि भएको थियो, तर यो अवस्थामा जस्तो बजेट नसच्याए चाहिँ एमाले बाहिरिन्छ भनेर अहिले यो अवस्थामा चाहिँ अब सत्ता फेरबदल नै पार्नुपर्ने अवस्था थियो र या भनौँ न बजेट सुधार त अनिवार्य नै थियो, तर त्यसको अर्को विकल्प थिएन।
सुन्नु न, असाढ 1 गते बजेट आउँछ, असाढ 23 गतेसम्म बजेट टेबल भएन। त्यसबिचमा वार्ता गर्ने कुरा थियो कि थिएन? मुख्यमन्त्रीज्यूले चाहे भए त्यति बेलामा सबै दलहरूलाई राखेर ल आउनुहोस् है साथीहरू टेबलमा बसौँ भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले कुराकानी संवादहीनतालाई चाहिँ चिर्न सक्नुहुन्थ्यो, उहाँले गरेका क्रियाकलापहरूको बारेमा दिएका सुझावलाई ग्रहण गर्न सक्नुहुन्थ्यो। त्यो नियतको खोट, यो नियमको कुरा होइन र यो कुनै सत्ता गठबन्धन तोड्ने इच्छुक नेकपा एमाले कदापि होइन।
हजुर
हामी त अहिले पनि भनिरहेका छौँ कि यो हिजोदेखि लामो राजनीतिक अभ्यासमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लडेका सबै दलहरू चाहिँ आपसमा मिलेर आउनुपर्छ भनेर भन्दै थियौँ। उहाँसँग सल्लाह दिँदाखेरि पनि हामी त्यही भनेका थियौँ। तर उहाँले जस्तै कि यो पुरा बजेट नै उहाँकै हो, उहाँको घरबाट ल्याएर दिँदै हुनुहुन्छ भने जस्तो कुरा गर्नुभयो।
हजुर
जनताको तिरोबाट उठाइएको करले जनतालाई नै हामीले दिनुपर्ने, किन जनतालाई दिनुपर्ने भन्दा पनि दाता भन्दा पनि
हजुर सर। हजुर सर। अब अर्कोतिर सर अब नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ, बजेटै पारित भएको अवस्था छैन, अब बजेट नै अनिर्णित भनौँ न, अब नयाँ सत्ता फेरबदल गर्दा पनि अर्को पार्टीले पनि फेरि बजेट परिवर्तन भन्ला या यहाँहरूले पनि फेरि अब कुनै अर्को दलसँग सहकार्य गरेर सरकार बनाउँदा फेरि अब बजेटकै कुरा आउला। यसले भनौँ न यो अब अन्तिम अन्तिम घडीमा भनौँ यो सङ्कटको अवस्थामा या भनौँ न एक किसिमले अब सबै चिज गर्नुपर्ने अवस्थामा यसरी सरकार परिवर्तन हुँदा यसले विकासमा पारेको असर या जनतामा के सन्देश दियो त, अब जनताले कसरी बुझ्यो?
एउटा चिज के भन्नुभयो भने यहाँ दुईटा कुरा, नीतिमा नीति, कार्यक्रम, सिद्धान्त, प्राथमिकता बिनाको बजेट ल्याएर त्यसमा सही छाप लाउनु उचित हुन्थ्यो कि त्यसका विरुद्धमा बोल्नु ठिक थियो, त्यो तपाईँले पहिले भनिदिनुहोस्।
हजुर।
किनभने मिडियाले समय गयो भनेर चाहिँ कुरा गर्दै हुन्छ, समय बलवान हुन्छ, समयको कुरा होइन।
हजुर। जस्तो सर यसले संवैधानिक कानुनी जटिलता निम्त्याउँदैन?
समयभन्दा यो त प्लिज प्लिज एकचोटि सुनिदिनुहोस् न, होइन?
हजुर हजुर।
र त्यस कारण मैले रिक्वेस्ट गर्छु कि मतलब अहिले पनि गल्तीहरूलाई ढाकछोप गर्ने होइन, गल्तीहरूलाई सच्याउने, हामीले त करेक्ट गर, रिकरेक्ट गर भनेर चाहिँ पटक पटक रिक्वेस्ट गऱ्यौँ। हामीले सबै दलहरूको लागि कन्फिडेन्समा लिनुहोस् भन्यौँ। अनि त्यति मात्र होइन, अब पनि के मतलब त्यो बजेटमै चाहिँ लिङ्गरिङ हुन्छ कि भनेर चाहिँ भन्नु, हामी त भन्दा छौँ, हामीले जे चिज बोलेका छौँ अहिले नै मैले तपाईँलाई पहिलेदेखि दिएँ जुन जुन कुराहरू इन्डिकेटर्सहरू छन् त्यसमा बसेर नै बजेट बनाउनुपर्छ। यसका लागि अबको समस्याको समाधान बने एउटा के हो भने बजेट निर्माणको ऐन नै बनाइदिनुपर्छ कि मतलब देशभरिमा, किनभने यो चाहिँ व्यक्ति व्यक्तिका खल्तीबाट दिया जस्तो बन्नुभन्दा ऐन निर्माण गरेर चाहिँ हामी जान सक्यौँ भने देशव्यापी रूपमा एउटा सरकार राज्यले केन्द्रदेखि तलसम्म केन्द्रका बजेट पनि हामी हेर्दैछौँ, 50,000का 25,000का खुद्रे बजेटहरू चाहिँ मतलब आज अब शून्य रकम राखेर चाहिँ मतलब बजेट विनियोजन गर्ने यी तरिकाहरूले हामी कता जान्छौँ?
हजुर हजुर
त्यस कारण यो बानी पानी र बानी त माथिबाट तल बगेर आएको हो, यो यहाँको होइन।
हजुर हजुर
अहिले नै तपाईँ देख्दै हुनुहुन्छ माथिका मन्त्रालयहरूले गरेका क्रियाकलापहरू तपाईँहरूले मिडिया मार्फतबाट दिँदै हुनुहुन्छ। त्यसमा एउटा दलभित्रबाट स्वयं जो दुई तिहाई लिएर गएका दलहरूभित्र चाहिँ आज खिचातानी किन भइरहेछ? यो सबैका पछाडि कारण के छ? नियतको खोट। तब नियम के बनाएको छ भन्ने कुरा भन्दा पनि नियत यदि खराब छ भने नियत खोट भएको व्यक्तिहरूले चाहिँ ती कुराहरूमा चाहिँ आफूलाई केन्द्र भागमा राख्छन्।
हजुर हजुर
विधिलाई केन्द्र भागमा राख्नु सट्टा व्यक्तिलाई चाहिँ केन्द्र भागमा राख्ने कुरा हो। त्यसकारण हामी चाहन्छौँ विधिको शासन, रुल अफ लको मान्यतालाई चाहिँ हामी स्थापित गरौँ।
हजुर सर। जस्तो अब कङ्ग्रेसले भनौँ न अब सुदूरपश्चिम सरकारकै कुरा गर्दा नेकपासँग मिलेर सरकार गठन गर्यो या एमाले बाहिर बस्नु पर्यो या एमाले कसै अर्को दलसँग मिलेर फेरि अब सरकारमै भयो भने अब बजेट चाहिँ पूर्ण रूपमा चाहिँ पुनर्लेखन हुन्छ त?
बजेट त सिद्धियो, यो बजेट त सिद्धियो, पुनर्लेखन के नयाँ बजेटै ल्याउनुपर्छ नि।
अब त यो त बजेट त सिद्धियो, यो बजेट त यसको म्याद चाहिँ कमसेकम तपाईँले हिजो अस्तिसम्म थियो, त्यो त बजेट त पुनः ल्याउनु पर्छ होइन।
अब नयाँ बजेट नै आउँछ। हजुर हजुर।
अब ट्याक्सेसनका लागि पनि यसभन्दा पहिले अहिले जिम्मेवार सरकार किन पनि भएन, मैले यहाँ बताउँछु, मैले यहाँ एकछिन भन्दैछु, सरकार जिम्मेवार अझै पनि भएन।
अब बदलिएर आउँछ, अब बजेट चाहिँ बदलिएर नै आउँछ। हजुर।
किन भएन भने उसले अब यो के अरे अहिले खर्च विधेयक ल्याउनु पर्थ्यो पहिले, हामीले त्यो पनि भनेको थियौँ खर्च विधेयक ल्याउनुहोस् कमसेकम आगामी मतलब कमसेकम ट्याक्सेसन उठाउनुको निमित्त।
हजुर
त्यो त अघिल्लो वर्षको एउटा प्र्याक्टिसले ट्याक्स उठाउनु पाइनेसम्म मात्रै छ, तर खर्च गर्ने सामान्य चाहिँ के अरे तलब भत्ताहरू चाहिँ कर्मचारीहरूको त्यो पनि दिन नपाइने स्थिति सिर्जना गराए।
हजुर
उहाँहरूले त्यो कुरा त पहिले नै ल्याउनु पर्थ्यो नि त, त्यो पनि ल्याएनन्। त्यस कारण यो लापरवाहीको पराकाष्ठा मात्रै होइन, यो चाहिँ उहाँले नियतवश गरेका क्रियाकलापहरू हामी देखिरहेका छौँ।
हजुर हजुर
त्यस कारण यो मैले यहाँसँग निवेदन गरेँ,
हजुर
खोट चाहिँ नियतमा भएपछि नियमले छेक्दो रहन्छ। त्यसकारण वास्तवमा हुनुपर्ने विधिको शासनमा चाहिँ नियम अनुसारले कानुन अनुसारले हामी चल्ने हो।
हजुर
त्यसकारण त्यसलाई रोक्ने एउटै उपाय छ कि आगामी दिनमा हामीले चाहिँ बजेट निर्माणको लागि चाहिँ खालि पहिले त्यो नीति आयोगबाट होइन, नीति आयोगबाट चाहिँ हामीले अहिले पनि भनेका छौँ कि नियम त देखिन्छ, नीति आयोगले के अरे त्यो बजेट निर्माणमा चाहिँ मतलब योजना ब्याङ्कको अवधारणा चाहिँ राखेको छ, तर योजना ब्याङ्कको अवधारणा नै पुगेन।
हजुर
त्यस कारणले अब सिङ्गो सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारहरूले पनि अब चाहिँ मतलब भनौँ न यो बजेट ऐन ल्याउनुपर्छ, बजेट तर्जुमा ऐन जसमा स्पष्ट ढङ्गले व्याख्या गरेर त्योभन्दा यताउता नजान सक्ने हिसाबले बनायो भने त्यसले चाहिँ हाम्रो समग्र समस्याहरूको समाधान दिन सक्छ।
हजुर हजुर सर, जस्तो अब यो पछिल्लो समय प्रदेशका संरचनामाथि नै प्रश्न उठिरहेको छ। अब यस्तो बेला भनौँ न प्रदेशहरूमा यस्ता गतिविधि हुँदा सुदूरपश्चिम प्रदेशमा मात्र होइन अन्य प्रदेशमा पनि विभिन्न किसिमका विवादहरू भइरहेको अवस्था छ। अब यो समयमा चाहिँ यस्ता गतिविधि हुँदा भनौँ न अब प्रदेशप्रति जनताले प्रदेशको औचित्यमाथि जनताको मत चाहिँ बलियो हुँदैन र फेरि अब भनौँ न प्रदेश नै खारिज गर्नुपर्ने अवस्था।
औचित्यमाथि नै प्रश्न भन्नुहुन्छ भने अहिले अस्ति मात्रै 2/3 ल्याएको सरकारको औचित्यका बारेमा देखिराख्नु भएको छ नि, यहाँ के भयो?
हजुर
आज त्यही सरकार जसले चाहिँ मतलब भनौँ न स्वकीय सचिव हटाउने कुरा गर्यो, आज सबैले स्वकीय सचिव राख्ने, आज 9-9 जना को जन्ती एउटा मन्त्रीको वरपर चाहिँ मतलब ब्युरोक्रेसीलाई चाहिँ थतार्ने गरी ब्युरोक्रेसी माथि शासन गर्ने गरी त्यो पनि बनाइयो होइन।
हजुर हजुर। जस्तो सर अब केन्द्र सरकारको भन्दा पनि अब प्रदेश सरकारलाई चाहिँ बलियो बनाउनु पर्ने अवस्था होइन र?
तपाईँ सुन्नु, मैले भने प्रदेश सरकारका बारेमा क्वेसन उठाउँदाखेरि सङ्घीय सरकारमाथि पनि प्रश्न उठ्छ होला नि त।
हजुर
यो त बानी र पानी र बानी त माथिबाट तल बगेको हो नि, माथिले सिकाएका कुराहरूमा चाहिँ सबै कुरा गरिरहेको हो नि।
हजुर
देशको मुख्य टाउको बिनाको शरीर हुन्छ, टाउकोमा चाहिँ रोग लाग्यो अनि यहाँ नाइटोको उपचार गरेर हुँदैन। त्यस कारणले यो चाहिँ अहिले पनि हामी के देखिरहेका छौँ भने यो विधि नीतिका सन्दर्भमा सबै ब्ल्याकमेलिङ, सबै किसिमका गलत क्रियाकलाप माथिबाट आएछ। अब बजेट माथिले बिगारेका हुन् बजेट। अब आज मैले तपाईँसँग अर्को भन्नु, सुदूरपश्चिमको हामी बासिन्दा हौँ, सुदूरपश्चिमले अहिले पनि 54% भन्दा बढी वन जङ्गल चाहिँ लागेको छ। खै त कार्बन ट्रेडिङको राइट चाहिँ पैसा चाहिँ हामीले प्राप्त गरेको। अनि काठमाडौँका मान्छेहरू चाहिँ कार्बन ट्रेडिङका नाउँमा एक दुईजनालाई विदेशमा गएर पठाइदिँदाखेरि अरू हामी वन जोगाउने, उनीहरू चाहिँ मतलब उसमा जाने सम्पद हाम्रो कम्पनसेसन चाहिँ लिएर चाहिँ मतलब कार्बन ट्रेडिङको को रकम लिएर चाहिँ उनीहरू चाहिँ पढ्न जाने। यो चिजले आज हामीले पाउने ट्याक्सेसनको कुराहरूमा, हामीले पाउने राजस्वको कुराहरूमा चाहिँ आज एक हामीले यो कम्पन्सेट गर्नुपर्ने ठाउँ त होला नि, जहाँ गरिबी छ त गरिबीको इन्डिकेटरका अनुसारले खै त बजेट आएको होइन।
हजुर
त्यस कारणले बजेटको वितरणमा असमानता, स्रोत र संसाधन चाहिँ यहाँबाट कब्जा गर्ने, सुदूरपश्चिमको अहिले नै तपाईँ भन्नुहुन्छ के सुदूरपश्चिमलाई चाहिँ नेपाल सरकारले नै पाल्या हो र? आज हामी तेस्रो कन्ट्रीमा गएका मान्छेको राजस्वलाई चाहिँ हामीले एकदम उनीहरूले रेमिटेन्स ल्याए भन्छन्, भारतबाट चाहिँ ल्याउने रेमिटेन्सको बारेमा कहीँ गणना भएको छ?
हजुर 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 सर, जस्तो हामी कार्यक्रमको अन्तिममा पनि छौँ यहाँ अब।
त हाम्रो त इकोनोमी त भारत, र त्यस कारण त्यो इकोनोमी त्यसलाई ल्याउनु पर्ने हिसाबले हुँदाखेरि हामीले पाउने स्रोत साधन पनि बढी पाउँथ्यौँ नि त।
हजुर हजुर
रेमिटेन्स यति जेनेरेट भयो सुदूरपश्चिमबाट, इन्डियामा भएको रेमिटेन्सलाई नगण गर्ने सिस्टम नै भएन, गणना नै भएन। त्यस कारणले त्यो रेमिटका हिसाबमा हाम्रो तिमीहरूले हामीलाई यति पर्सेन्टमा 7% भन्दा तल दियो, कहिले 4% दियो भनेर मात्रै चाहिँ हामीलाई गीत गाउने र हामी त्यसबाट वञ्चित रहने।
हजुर
अनि राजधानी काठमाडौँमा बनाएपछि गाडी सवारी साधन मान्छेको चहलपहल त्यहाँ बढी भयो। त त्यो अहिले पनि हामी कर जुन ट्रान्सपोर्ट ट्याक्स छ त्यो ट्याक्स पाउँदाखेरि त्यहाँका मान्छे त त्यसैले चाहिँ इकोनोमीमा उनीहरूसँग चाहिँ बढी रकम छ भने स्रोत र संसाधन पोरेस्ट अफ the poor स्टेट्सहरूलाई चाहिँ नदिने, प्रदेशहरूलाई नदिने चाहिँ क्रियाकलापले पनि यो
हजुर सर, कार्यक्रमको अन्तिममा छ सर, अब यो सबै समस्याको समाधान के हो त?
हजुर समाधान सबभन्दा पहिले नीति विधि अनुसारले सबैले चल्नुपर्छ।
हजुर हजुर।
दोस्रो, राष्ट्रले कमसेकम गरिब रहेका चाहिँ प्रदेशहरूलाई कम्पन्सेसन क्षतिपूर्ति दिनुपर्छ। क्षतिपूर्ति सहितको बजेट विनियोजन गर्छ। बजेटकै लागि त यो छिना झपटी चाहिँ यसबाट रोकिन्थ्यो र त्यो बजेटको खर्च गर्ने प्रवृत्तिलाई मैले अघि नै समाधान दिएँ तपाईँलाई कि बजेट निर्माणको ऐन तत्काल चाहिँ सङ्घीय सरकारले र प्रादेशिक सरकारले र स्थानीय सरकारले तत्काल ल्याउनु पर्ने जरुरत छ।
हजुर हजुर।
यसका लागि चाहिँ कमसेकम केन्द्रदेखि नै पहल होस्, योजना आयोगले पनि त्यो कुरालाई सिफारिस गरोस्। र अनि योजना आयोग खालि योजना आयोगका लागि योजना आयोग होइन, योजना आयोग अनुगमनकर्ता कहाँ अनुगमन गर्दैछ, योजना कसरी बनिरहेछन् भन्ने बारेमा खै ट्रेनिङ्सहरू दिएको तल तल, खै यो आवधिक योजनाहरू चाहिँ मनपरी तन्त्रले बनाउने भन्दा पनि नेसनल इन्डिकेटर्समा बेस्ड भएर स्थानीय इन्डिकेटर जो समस्या छन् ती समस्याका आधारमा समाधान गर्नको निमित्त लोकल इन्डिकेटरलाई समेत त्यसमा इन्भल्भ गरेर अगाडि बढ्ने व्यवस्था जबसम्म हुँदैन, अरू दाता हामी थाप्ने भिखारी भिक्षुकका जस्तै हामी कटोरा थापे होइन हामीले सुदूरपश्चिमले।
हजुर।
त्यसकारण हामी त्यसको निदान चाहिँ एउटा एकीकृत प्याकेज बजेट निर्माणका सन्दर्भमा, विधिका सन्दर्भमा हामीले एकरूपता ल्याउनुपर्छ। यही हो समाधान।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडिया मार्फत हरियालो पर्व, सुदूरपश्चिमाञ्चलमा हरियालीको पर्व, ग्रिनरीको पर्वको शुभकामना पनि तपाईँहरूलाई सम्प्रेषित गर्न चाहन्छु। र यो पर्वले समृद्धि, स्वच्छता, वातावरणीय प्रदूषणबाट मुलुकलाई दूषित हुन नदेओस्, अनि त्यति मात्र होइन क्लाइमेट चेन्जको इस्युजहरूलाई चाहिँ हामी समाधान गर्न सकौँ। खहरे बाढी पहिरो खहरे जस्तो मतलब अहिले आउने सम्भावनामा अरू राज्यले चाहिँ यतातिर सुदूरपश्चिमका यो ठाउँ ठाउँमा बाढी पहिरोको समस्याले ग्रसित हुने अवस्था या कहिलेकाहीँ चाहिँ ढिला वर्षाले आज पनि पुरै खेती पनि लाग्न सकेका छैन, यतातिर पनि ध्यान दियोस् भन्ने भन्न चाहन्छु र मल खादको आपूर्तिमा पनि सरकारको ध्यान जाओस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।